छ आजको विषयवस्तु के हो भनेर। स्पेसल मैले जवानहरूलाई बढी फोकस गर्न खोजिरहेको छु, जो युवाहरूलाई डिएक्सनको बिजनेसमा के चाहिँ फाइदा छ र डिएक्सन बिजनेस कतिको लाभदायक छ। यदि साँच्चै नै +2 पढ्ने भाइ बहिनीहरूले जो भर्खरै एसएलसी गर्नु भएको छ, जो भर्खरै 18 वर्ष हुनुभएको छ, जो 25 वर्ष पनि पुग्नु भएको छैन, उहाँहरूको लागि डिएक्सन बिजनेस के हुन सक्छ त? के साँच्चै उहाँहरूको लागि डिएक्सनको बिजनेस एकदमै राम्रो अवसर छ? यो कुरालाई चाहिँ मैले आज एकदमै बढी फोकस गर्नेछु। यहाँहरूले सिरियसली आजको यो जुन विषयवस्तु छ स्वयं मलाई नै हो भन्ने चाहिँ यहाँहरूले सोच्दैन होला। जति युवाहरू हुनुहुन्छ, जो अनम्यारिड पर्सनहरू, युवा युवतीहरू जति पनि हुनुहुन्छ, तपाईँको लागि नै भनेर डिजाइन बनाएको मिटिङ हो भनेपछि अवश्य पनि यो मेरो लागि हो भन्ने कन्सेप्ट चाहिँ लिनु होला। भनेपछि जो अहिले तपाईँहरू अहिलेको यो जुम मिटिङमा हुनुहुन्छ अथवा जसले युट्युब सुनेर पछि हेर्नुहुनेछ, यो युवाको लागि डिएक्सन बिजनेस किन आवश्यक छ भन्ने कुराले मैले आज एकदमै बढीभन्दा बढी फोकस गर्नेछु। र why need to join in DXN youth, डिएक्सनमा युवाहरू जोडिन किन आवश्यक छ त? होइन, डिएक्सन डाइरेक्ट सेलिङमा युवाहरू जोडिन किन आवश्यक छ? अलरेडी युवा त प्यारेन्ट्ससँग डिपेन्ड हुने उमेर हो, जस्तो कि भर्खरै +2मा हुनुहुन्छ, भर्खरै एसएलसी एसई गर्नु भएको छ, भर्खरै कलेज पढ्दै हुनुहुन्छ भने किन उहाँहरू डिएक्सनमा जोइन हुनु पर्यो त? किनकि अधिकांश हाम्रो जवानहरू, हामी नेपालमा छौँ, अधिकांश जवानहरू के छ त प्यारेन्ट्समा डिपेन्ड छ, आमा बाबासँग डिपेन्ड छ, दाजुहरूसँग डिपेन्ड छ। जे आवश्यक पर्छ, इभन तपाईँको मोबाइल आवश्यक पर्छ प्यारेन्ट्ससँग मागिरहेको छ, जुनसुकै आफूले आवश्यक पर्ने चिज छ के भएको छ त प्यारेन्ट्ससँग मागिरहेछ। अब त्यो उमेरमा किन आवश्यक छ त डिएक्सनमा जोइन हुनको लागि? यो महत्त्वपूर्ण कुरा हेर्नुहोस्। तपाईँ त भर्खर एउटा चाहिँ ट्वेन्टी उमेरलाई पार गरेर युथमा प्रवेश गर्दै हुनुहुन्छ, जवानमै डिएक्सनमा आवश्यक हुन, जोइन हुन किन आवश्यक छ? हो, त्यसो भए हुनाले तपाईँले डिएक्सनमा किन आवश्यक छ त जोइन हुन, तपाईँले यो कुरा तपाईँले आफूले आफूले चाहिँ एनालाइज गर्नुहोस् अनि त्यसपछि तपाईँले डिपली बुझ्दै जानुहोस्। तपाईँ जति पनि जवानहरू हुनुहुन्छ डिएक्सनमा आबद्ध हुन किन आवश्यक छ? Every youth want to be healthy and fitness. प्रत्येक जवानहरू, प्रत्येक युवा युवतीहरू के चाहन्छ? आफूलाई एकदम फिटनेस देखाउन चाहन्छ, आफू सुन्दर सुन्दर भएको चाहिँ चाहन्छ होइन। उसको लागि चाहिँ उसले के गर्छ, जति सक्यो आफूले चाहिँ ख्याल गरिरहेको हुन्छ। यो ध्रुव सत्य कुरा हो। जब उमेरहरू हल्का तपाईँको टेनिजरबाट माथितिर जाँदै गर्छ, हरेक मान्छेहरू के हुन्छ त आफूलाई राम्रो देखाउनको लागि, युवा युवतीहरू अरूलाई आकर्षण, जो आफू अझ राम्रो देखिनको लागि उसले चाहिँ धेरै कुराहरूको मेन्टेन गरेको देख्छौँ। त्यसो भए हुनाले तपाईँ यदि साँच्चै डिएक्सनमा जोइन हुन किन आवश्यक छ, जति पनि जवानहरू हुनुहुन्छ, जति पनि भर्खरको युवाहरू हुनुहुन्छ भने तपाईँ डिएक्सनमा आउन किन आवश्यक छ भन्दाखेरि डिएक्सनमा तपाईँ जो युवा हुनुहुन्छ, तपाईँको शरीर भर्खर जो एकदमै बढ्दैछ, तपाईँको जुन हरेक कुराहरू मानसिकदेखि लिएर फिजिकल्ली शरीर जुन तपाईँको वृद्धि हुँदैछ, यो बेलामा तपाईँले एकदमै अर्ग्यानिक खानाहरू, नेचुरल खानाहरू अनि नेचुरल उत्पादनहरू तपाईँको शरीरलाई चाहिने भएको हुनाले डिएक्सनका प्रोडक्टहरू के छ त 100% नेचुरल छ, 100% अर्ग्यानिक छ। त्यसो भएको हुनाले हरेक युथहरूको लागि यदि तपाईँ लामो उमेरसम्म पनि, भोलि गएर बुढेसकालसम्म पनि तपाईँ एउटा नेचुरल सुन्दर देखिन चाहनुहुन्छ भने, नेचुरल तपाईँ फिटनेस देखिन चाहनुहुन्छ भने डिएक्सनमा तपाईँ आबद्ध हुन जरुरी छ। किनकि डिएक्सनमा त्यो प्रकारको सामानहरू छ जुन तपाईँले अहिले स्वयं युज गरिरहनु भएको छ। विभिन्न बाहिरी कम्पनीका स्याम्पू प्रयोग गरिरहनु भएको होला, बाहिरी कम्पनीका लिपस्टिकहरू प्रयोग गरिरहनु भएको होला, बाहिरी कम्पनीका मेकअप सामानहरू प्रयोग गरिरहनु भएको होला। भनेपछि डिएक्सनको प्रोडक्टहरू के छ त 100% नेचुरल छ, अर्ग्यानिक छ। अनि यो तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ डेफिनेटली स्वस्थ बन्नुहुन्छ, फिटनेस बन्नुहुन्छ अनि तपाईँ सुन्दर, एकदमै सुन्दरी बन्नुहुन्छ। अनि त्यसपछि अहिलेको जवानहरू के चाहनुहुन्छ भन्दा every youth want to be smart हो। अहिलेको जवानहरू अब भारी बोक्न चाहँदैन। अहिलेको जवानहरू अब चाहिँ तपाईँको एकदमै हार्डवर्क गर्न चाहँदैन, उसले स्मार्ट काम गर्न चाहन्छ, घरमै बसेर काम गर्न चाहन्छ, ल्यापटपबाटै गर्न चाहन्छ, घुमेर गर्न चाहन्छ, घरमा सुती सुती उसले गर्न चाहन्छ। त्यसो भए हुनाले डिएक्सन यस्तो बिजनेस हो, स्मार्ट बिजनेस। तपाईँ घरबाटै अनलाइनको माध्यमबाट तपाईँ गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ अफलाइनको माध्यमबाट यदि घुम्न जानु भएको छ, कतै कतै पार्टीमा जानु भएको छ, हरेक ठाउँबाट तपाईँले गर्न सक्नुहुन्छ यो बिजनेस। किनकि अहिलेको जवानहरू तपाईँ जति पनि हुनुहुन्छ, तपाईँले आफूलाई पनि थाहा छ, काश म चाहिँ घरमा बस्दा बस्दै म सुतेको बेलामा पनि मलाई इन्कम आइदिए कति राम्रो हुन्थ्यो, यदि म चाहिँ कतै घुम्न गएको बेला मलाई इन्कम आए कति राम्रो हुन्थ्यो, होइन, यदि मैले ल्यापटप चलाउँदा चलाउँदै इन्कम आए कति राम्रो हुन्थ्यो। हरेक युवाले त्यो चाहिरहेको छ, हरेक जवानले त्यो चाहिरहेको हुन्छ। त्यसो भए हुनाले यदि तपाईँ स्मार्ट वर्क बनाउन चाहनुहुन्छ, तपाईँ स्मार्ट वर्क गर्न चाहनुहुन्छ भने डिएक्सन तपाईँको लागि सबैभन्दा उत्तम हुन सक्छ तपाईँ स्मार्ट वर्कको लागि, होइन। तपाईँ 10 to 4 office जानु परेन, होइन, तपाईँ चाहिँ कसैको अन्डरमा बस्नु परेन, स्वतन्त्र तपाईँले स्मार्ट वर्क, होइन, जहाँ जानुहुन्छ तपाईँ स्वतन्त्र भएर तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। यदि तपाईँ डिएक्सनमा आउनुहुन्छ भने एकदमै राम्रो के छ त, स्मार्ट वर्क छ, एकदमै राम्रो। तपाईँले यो डिएक्सनबाट स्मार्ट वर्क तपाईँले पाउन सक्नुहुन्छ। अनि for extra income, extra income सबैभन्दा महत्त्वपूर्ण चिज हुन्छ जो युवा युवतीहरूको लागि, जो भर्खरै +2 पढ्दै हुनुहुन्छ, जो भर्खरै अहिले ब्याचलर जोइन गर्दै हुनुहुन्छ, जो अनम्यारिड हुन्छ, जो तपाईँ अहिले जब केही पनि गर्नु भएको छैन, तपाईँको लागि अत्यन्तै आवश्यक के हुन्छ त, एक्स्ट्रा इन्कम। किनकि हामी के गरिरहेको हुन्छौँ, हामी यदि जागिर गरिरहेको छैनौँ, यदि हामी अनम्यारिड छौँ, हामी कलेज पढ्दैछौँ, क्याम्पस पढ्दैछौँ भने हामी टोटली प्यारेन्ट्ससँग डिपेन्ड भएको हुन्छ, होइन। कलेज फीको लागि, होइन, आफ्नो मोबाइलको लागि, नास्ताको लागि, घुम्न जानको लागि हरेकतिर चाहिँ हामी कोसँग जोडिरहेको हुन्छौँ, प्यारेन्ट्ससँग जोडिरहेको हुन्छ। यदि तपाईँले डिएक्सनलाई सिरियसली गर्नुभयो भने, डिएक्सनको प्लानलाई बुझेर गर्नुभयो भने एक्स्ट्रा इन्कम तपाईँको पकेट मनी तपाईँले डिएक्सनबाट निकाल्न, एक्स्ट्रा मनी तपाईँले आफ्नो सिस्टमबाट निकाल्न सक्नुहुन्छ, जहाँ कि तपाईँले प्यारेन्ट्ससँग मागिरहन आवश्यक हुँदैन। अनि के थाहा तपाईँले भोलि चाहिँ एक्स्ट्रा इन्कमको लागि काम गर्दै हुनुहुन्छ डिएक्सनमा एउटा पार्ट टाइमको रूपमा, तपाईँले स्कुल जाँदा जाँदै, तपाईँ कलेज जाँदा जाँदै तपाईँले चाहिँ पढ्दै गर्नुहुन्छ, तर तपाईँले पार्ट टाइमको रूपमा यदि डिएक्सन बिजनेसलाई लिन सक्नुभयो भने अबको तपाईँ जुन अहिले +2 पढ्दै हुनुहुन्छ, 18 वर्ष हुनुहुन्छ, तपाईँ 19 वर्ष हुनुहुन्छ, अबको 25 वर्षपछि तपाईँले ठुलो एउटा सिस्टम निर्माण गर्न, ठुलो निर्माण बनाउन सक्नुहुन्छ। एउटा एक्स्ट्रा इन्कमको लागि लाग्नुहुन्छ, तपाईँ एक्स्ट्रा इन्कमको लाग्नुहुन्छ, तर तपाईँले एउटा ठुलो विशाल टिम चाहिँ बनाउनुहुन्छ। त्यस कारणले तपाईँको के हुनसक्छ, रेगुलर रूपबाट यसको इन्कम आउन सक्छ। त्यस मामला यदि तपाईँले बाबासँग तपाईँ डिपेन्ड हुन चाहनुहुन्न, बाबासँग डिपेन्ड त हुनुपर्छ, तर हरेक कुराहरूले तपाईँले एनालाइज गर्नुहोस्। यदि तपाईँले आफ्नो फी आफै तिर्नु भने तपाईँको प्यारेन्ट्सले कति प्राउड फिल हुन्छ होला, मेरो छोराले मेरो छोरीले आफ्नो कलेज फी आफू पे गर्दैछ, होइन, मेरो बच्चाले आफै पे गर्दैछ। हो, त्यो सिस्टम तपाईँले डिएक्सनमा पाउनुहुन्छ। त्यो सिस्टम तपाईँले डिएक्सनमा पाउनुहुन्छ। तपाईँले कलेज ड्रप गर्नु पर्दैन, तपाईँले स्कुल पढ्न जान छोड्नु पर्दैन। तपाईँ स्कुल जाँदा जाँदै, होइन, तपाईँ घुम्न जाँदा जाँदै तपाईँले यो बिजनेसलाई पार्ट टाइमको रूपमा लिन सक्नुहुन्छ। पार्ट टाइमको रूपमा लिएको समयमा तपाईँले के हुनसक्छ, पढाइमा डिस्टर्ब हुन्छ कि भनेर नसोच्नुहोस्, झन् तपाईँलाई अझ पढाइलाई राम्रो बनाउन सक्नुहुन्छ, किनकि पार्ट टाइम यो बिजनेस गर्दा गर्दै तपाईँले अझ धेरै ज्ञानका कुराहरू पाउन सक्नुहुन्छ। त्यसो भए हुनाले एक्स्ट्रा इन्कम तपाईँले लिन सक्नुहुन्छ। टु बी फाइनेन्सियल फ्री, तपाईँ आर्थिक रूपमा पनि तपाईँले टोटली फ्री हुन सक्नुहुन्छ। तपाईँ अहिले 18 वर्षमा डिएक्सनमा आबद्ध हुनुभयो, पार्ट टाइम गर्दै हुनुहुन्छ, तपाईँ +2 पढ्दै हुनुहुन्छ अथवा ब्याचलर पढ्दै हुनुहुन्छ, तपाईँले चाहिँ पार्ट टाइमको रूपमा गर्दै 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 5 वर्षपछि तपाईँको विशाल टिम भयो। 5 वर्षपछि तपाईँले कलेज पढिसक्नुभयो, त्यसपछि तपाईँ फाइनेन्सियल फ्री भइसक्नु भएको हुन्छ। अनि हरेकको चाहिँ गोल के हुन्छ, to goal is to be free, financial free. हरेकको चाहिँ के हुन्छ त, यदि म आर्थिक फ्री भएँ भने, अनि आर्थिक रूपमा चाहिँ स्वतन्त्र भएँ भने मैले यो गर्थेँ होला, मैले यो गर्थेँ होला, यो गर्थेँ होला, हरेकलाई लाग्न सक्छ। तपाईँ अहिले 12मा पढ्दै हुनुहुन्छ, जो भर्खरै 18 वर्ष हुनुभएको छ, तपाईँले डिएक्सनलाई राम्रोसँग बुझेर पार्ट टाइमको रूपमा लिनुभयो भने भोलि तपाईँले एमबिबिएस पढ्नुहुन्छ, डक्टर पढ्नुहुन्छ भने भोलि तपाईँले यसबाट आएर तपाईँले आफै तिर्नुभयो भने त्योभन्दा ठुलो आफ्नो आमा बाबाले कति प्राउड फिल हुन्छ होला। त्यसो भए हुनाले यो बिजनेसबाट सम्भव छ। जति पनि तपाईँले हेर्दै हुनुहुन्छ र तपाईँले म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जो 18 देखि 25 वर्षको हुनुहुन्छ, जो तपाईँको 18 देखि 22-23 को हुनुहुन्छ, यो एज भनेको के हो त, अधिकांश तपाईँले हेर्नुहुन्छ भने अधिकांश मानिसहरू लभमा हुन्छ कि लभ पर्ने उमेर भन्छ, 18 देखि 20, 22 अथवा 25 सम्म। अनि जसले यो बेलामा सङ्घर्ष गर्न सक्छ नि, 4 देखि 5 वर्ष, यही एज हो, 18 देखि 25 वर्षको बिचमा जसले सङ्घर्ष गर्न सक्छ ऊ नै अबको केही वर्षपछि, अब 30 वर्ष 40 वर्ष हुँदाखेरि फाइनेन्सियल फ्री हुन्छ, एकदम राम्रो बन्छ। जसले 18 देखि 25लाई चाहिँ एउटा इन्जोयको रूपमा लिन्छ, उसले सिरियस नै गइरहेको छैन, होइन, बिजनेसतिर उसको ध्यान गएको छैन, उसको करियरतिर ध्यान गएको छैन भने भविष्यमा गएर ऊ चाहिँ के गर्नुपर्छ, पछुताउनु पर्ने हुन्छ। त्यसो भए हुनाले तपाईँ जो 18देखि 25 वर्षको हुनुहुन्छ, जो 18देखि अनम्यारिड हुनुहुन्छ, तपाईँहरूलाई सिरियसली यो बिजनेसले पार्ट टाइमको रूपमा लिएर गर्नुभयो भने अबको 5 वर्षपछि तपाईँ फाइनेन्सियल फ्री हुन सक्नुहुन्छ। जब फाइनेन्सियल फ्री बन्नुहुन्छ, तपाईँले आफ्नो टोटली यदि एमबिबिएस पढे पनि, इन्जिनियरिङ गरे पनि, जे गरे पनि तपाईँले यो बिजनेसबाट गर्न सक्नुहुन्छ। सिरियसली सोच्नुभयो भने 100% जस्ट एउटा पार्ट टाइम हो, तपाईँको पढाइलाई कुनै डिस्टर्ब हुँदैन, तपाईँको कलेजलाई कुनै डिस्टर्ब हुँदैन, किनकि यसमा कुनै पनि वर्किङ our छैन, कुनै पनि काम गर्ने समय चाहिँ तपाईँले तोकिएको छैन। तपाईँलाई जुन बेला सहज हुन्छ, तपाईँले जस्तो बेला सहज हुन्छ त्यो बेला यो बिजनेसलाई गर्न सक्नुहुन्छ। त्यही गरेको भरमा 5 वर्षमा तपाईँले रेगुलर रूपमा part time, part time, part time, part time गर्दै जानुभयो भने तपाईँ डेफिनेटली तपाईँको ठुलो टिम निर्माण हुन्छ। त्यसपछि अवश्य पनि तपाईँ के बन्नुहुन्छ, फाइनेन्सियल फ्री चाहिँ बन्नुहुन्छ। हो, त्यसो भए हुनाले तपाईँ जति पनि युवाहरू हुनुहुन्छ, तपाईँले आफूले आफूले छातीमा हात राखेर सोच्नुहोस्, कास मैले यस्तो अवसर पाएको छु जहाँ कि पार्ट टाइम जब, पार्ट टाइमको रूपमा मैले गरेँ भने के कसलाई सपोर्ट हुँदो रहेछ? सबैभन्दा मेन सपोर्ट मेरो प्यारेन्ट्सलाई हुँदो रहेछ। अबको फी चाहिँ मैले आफै तिरेँ भने मेरो प्यारेन्ट्स मसँग खुसी हुनुहुँदो रहेछ। यदि अबको 5 वर्षपछि प्यारेन्ट्स भन्दा पनि झन् खुसी चाहिँ मलाई हुँदो रहेछ। अबको 5 वर्षपछि मसँग एउटा ठुलो टिम निर्माण हुन्छ, जसले सिरियसली सोचेर गर्छ अथवा जसले मैले सिरियसली सोचेर गर्छु, 5 वर्षपछि मैले त्यस्तो जागिरको लागि मेरो सर्टिफिकेट देखाउँदै कुनै कम्पनीमा धाउनु पर्दैन। 5 वर्षपछि मेरो पढाइ पनि सकिन्छ, 5 वर्षपछि म फाइनेन्सियल फ्री हुन्छु। इमेजिन गर्नुहोस् त, 18 वर्षमा जो हुनुहुन्छ, जो भर्खरै 22 वर्ष हुनुहुन्छ, तपाईँ 25 वर्ष 30 वर्षमा फाइनेन्सियल फ्री हुनुहुन्छ यदि तपाईँले सिरियसली पार्ट टाइमको रूपमा डिएक्सन बिजनेसलाई अगाडि बढाउनु भयो भने 100% सम्भव छ। यदि तपाईँले सिरियसली गर्नु भने डेफिनेटली 5 वर्षमा तपाईँ फाइनेन्सियल फ्री हुन सक्नुहुन्छ। टु डेभलपिङ इन्टरप्रेन्योरल स्किल, तपाईँले चाहिँ बडा अचम्मको पाउनुहुन्छ डिएक्सन बिजनेसमा। जो इन्टरप्रेन्योरल स्किल छ नि, यो स्किल चाहिँ तपाईँले अन्य फिल्डमा तपाईँ जानुहुन्छ भने लाखौँ रुपियाँको पे आउट गर्नु। तपाईँले चाहिँ उद्यमी सिप कुराहरू यसमा पाउनुहुन्छ, जो तपाईँले चाहिँ पार्ट टाइम बिजनेस गर्दा गर्दै, कलेजमा पढ्दा पढ्दै, होइन त्यो ठाउँमा कहीँ पनि सिकाइँदैन, तपाईँले थाहा नै छ। यदि तपाईँ अन्य सेक्टरमा जानुहुन्छ, डाइरेक्ट सेलिङ बाहेक अन्य सेक्टरमा जानुहुन्छ भने त्यहाँ लाखौँ रुपियाँ पेड गरेर हजारौँ रुपियाँ तिरेर यो सम्बन्धीका शिक्षाहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ। तर तपाईँ डिएक्सनमा डाइरेक्ट सेलिङमा हुनुहुन्छ भने विदाउट पेमेन्ट, एक रुपियाँ पनि खर्च नगरेर यस्ता उद्यमी खालेका ट्रेनिङहरू चाहिँ तपाईँले पाउनुहुन्छ, जुन ट्रेनिङले गर्दा तपाईँ भोलि 5 वर्षपछि डिएक्सनबाट राम्रो इन्कम लिनुभयो भने, इभन तपाईँ डिएक्सनमा सक्सेस हुनु भएन भने पनि तपाईँको कलेज पुरा हुँदासम्म तपाईँले अन्य सेक्टर, अन्य ठाउँमा तपाईँले एउटा ठुलो बिजनेस चाहिँ रन गर्न सक्नुहुन्छ। हो, यदि तपाईँ साँच्चै नै जो अहिले पढ्दै हुनुहुन्छ, जसले जुनसुकै विषयमा पढ्दै हुनुहुन्छ, तपाईँले सिरियसली तपाईँको पढाइलाई डिस्टर्ब नहुने गरी यो बिजनेसलाई बुझ्ने प्रयास गर्नुभयो भने डेफिनेटली अबको 5 वर्षपछि तपाईँले ब्याचलर सक्दाखेरि, मास्टर सक्दाखेरि तपाईँ एउटा ठुलो उद्यमी बन्न सक्नुहुन्छ, ठुलो उद्योगपति बन्न सक्नुहुन्छ। त्यो टाइपको तपाईँले यसमा चाहिँ ट्रेनिङ पाउनुहुन्छ जुन अन्य कुनै सेक्टरमा पाउनुहुन्न। अन्य सेक्टरमा जान जसरी तपाईँले कलेजको फी तिर्नुहुन्छ नि, त्यस्तै टाइपको तपाईँले पनि यस्ता विभिन्न ट्रेनिङ लिनलाई तपाईँले फीहरू तिर्नुपर्छ। तर डिएक्सनमा तपाईँले विदाउट फी, कुनै पनि चार्ज नलिएर तपाईँले फ्री अफ कस्टमा यस्ता प्रकारका तालिमहरू चाहिँ दिइन्छ, जसले गर्दा तपाईँ अझ पढ्नमा सक्षम बन्नुहुन्छ र आउने भोलिको दिनमा तपाईँ एउटा राम्रो इन्टरप्रेन्योर बन्नको लागि, होइन भोलि तपाईँ राम्रो एउटा उद्यमी बन्नको लागि, एउटा राम्रो व्यापारी बन्नको लागि यो बिजनेस तपाईँको लागि एकदमै महत्त्व हुन सक्छ। त्यसो भए हुनाले तपाईँले सिरियसली डिएक्सनलाई जोइन हुनुहोस्। जो युवाहरू हुनुहुन्छ तपाईँले सिरियसली डिएक्सन गर्नुहोस्, 100% तपाईँमा डिएक्सन सम्भव छ। जो युवाहरूमा टु बिकम अ लिडर, हरेक मान्छेलाई लिडरको आवश्यक हुन्छ। यदि तपाईँ यो बिजनेस गर्दै हुनुहुन्छ, पार्ट टाइमको रूपमा गर्नुहुन्छ, तपाईँसँग एउटा लिडरसिप बिल्ड हुन्छ, तपाईँसँग एउटा नेतृत्व गर्ने क्षमता बढ्दै जान्छ। हरेक सेक्टरमा लिडर अत्यन्तै आवश्यक हुन्छ। इभन तपाईँ भोलि बिहा गर्नुभयो भने तपाईँको घर परिवार चलाउन पनि तपाईँसँग नेतृत्व चाहिन्छ। इभन तपाईँले चाहिँ जुनसुकै जबमा जानुहुन्छ, जुनसुकै ठाउँमा जानुहुन्छ, तपाईँलाई एउटा नेतृत्व विकास भएको हुनुपर्छ। यदि त्यसको लागि तपाईँ एउटा सक्षम लिडर बन्न चाहनुहुन्छ भने डिएक्सन बिजनेस तपाईँको लागि सबैभन्दा उत्तम हुन सक्छ, जसले तपाईँले एउटा लिडर कसरी बन्ने, होइन लिडर के हो, यो कुरा तपाईँले बिस्तारै सिक्दै जानुहुन्छ। यदि तपाईँले साँच्चै नै सिरियसली गर्नु भने तपाईँ पनि भोलिको दिनमा राम्रो लिडर बन्नुहुन्छ। साँच्चै तपाईँसँग राम्रो लिडिङ पावर भएन, राम्रो नेतृत्व भएन भने तपाईँको परिवार पनि राम्रो चल्दैन, तपाईँको समाज पनि राम्रो चल्दैन। त्यसो भए हुनाले लिडर एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले पार्ट टाइम गर्दा गर्दै जो अहिले भर्खरको युवाहरू हुनुहुन्छ, मैले भने 12मा पढ्दै हुनुहुन्छ अनि तपाईँ ब्याचलर गर्दै हुनुहुन्छ, जो भर्खरै 17 वर्षको हुनुहुन्छ, तपाईँले यदि सिरियसली यो कुरालाई लिनुभयो भने अबको 20 वर्ष 22 वर्ष तपाईँसँग एउटा राम्रो लिडरसिप विकास हुन्छ, राम्रो तपाईँको एन्टरप्रेन्योर स्किल लिन सक्नुहुन्छ, राम्रो कुराहरू सिक्न सक्नुहुन्छ। त्यति मात्रै नभएर तपाईँले एउटा इन्कमको पाटो, एक्स्ट्रा इन्कम पनि तपाईँले आउँदै गर्छ। तपाईँ कलेज पढ्दै गर्दै हुनुहुन्छ होइन, तपाईँ चाहिँ कलेजमा हुनुहुन्छ, तर तपाईँको इन्कम चाहिँ बिस्तारै वृद्धि भइरहेको हुन्छ। हो, त्यसो भए हुनाले तपाईँले डिएक्सन चाहिँ अत्यन्तै आवश्यक छ। डिएक्सन गर्नुहोस्, 100% तपाईँले यो कुराहरू चाहिँ मिडल क्लास मात्रै नभएर लोयर क्लास फ्यामिलीको छौँ नि, त्यो त मलाई लाग्छ एउटा घर, गाडी, विदेश घुम्ने, ब्याङ्क ब्यालेन्स गर्ने भनेको अन्य सेक्टरबाट एकदमै गाह्रो जस्तो लाग्छ मलाई। तर यदि साँच्चै डिएक्सनमा तपाईँ जस अहिले चाहिँ 12मा पढ्दै हुनुहुन्छ, जो 17 वर्षको हुनुहुन्छ, तपाईँले अहिले फुल स्टडी गर्नुहोस्। जब 18 वर्ष हुनुहुन्छ तपाईँ जोइन हुनुहोस्। त्यसपछि 18देखि तपाईँले 20-25 वर्षसम्म तपाईँले पार्ट टाइम कलेज नपढ्नुहोस् भन्न खोजे होइन, कलेज पनि पढ्नुहोस्, तर पढ्दा पढ्दै पढ्दा पढ्दै पार्ट टाइमको रूपमा लिनुभयो भने तपाईँको जुन लोयर क्लासको फ्यामिली छ अथवा मिडल क्लासको फ्यामिली छ, तपाईँ चाहिँ एउटा के बन्न जानुहुन्छ, एउटा धनी परिवारमा रूपान्तरण हुन सक्नुहुन्छ, एउटा शिक्षित परिवार बन्न सक्नुहुन्छ, एउटा देश विदेश घुम्ने परिवार बन्न सक्नुहुन्छ, एउटा राम्रो सिस्टम भएको परिवार बन्न सक्नुहुन्छ। यो डिएक्सन बिजनेसले त्यो लेभलमा चाहिँ पुर्याइदिन्छ। यदि तपाईँले साँच्चै नै पार्ट टाइमको रूपमा जो अहिले भर्खरै अहिले एसईई दिएर बस्नु भएको छ अथवा जो भर्खरै अहिले 11मा जानु भएको छ, त तपाईँको एज पुगिरहेको छैन, 18 वर्ष नपुगेर त हामी डिएक्सनमा आबद्ध हुन पाइँदैन। जो 18 वर्ष पुग्नु भएको छैन, जो तपाईँले चाहिँ के गर्नुहोस्, फुल्ली डिएक्सन सम्बन्धी बुझ्नुहोस्। जब 18 वर्ष हुन्छ तपाईँले जोइन भएर यसलाई पार्ट टाइमको रूपमा लिनुहोस्। जो अलरेडी 18 वर्षभन्दा माथिको युथहरू हुनुहुन्छ, तपाईँले सिरियसली गर्नुहोस्। तपाईँ अहिले सिरियसली 18 वर्षबाट पार्ट टाइमको रूपमा तपाईँ कलेज पढ्दै गर्दाखेरि यसलाई चाहिँ पार्ट टाइमको रूपमा लिनुभयो भने मेरो उमेरमा तपाईँसँग हरेक हुनसक्छ, गाडी, घर, देश विदेश, ब्याङ्क ब्यालेन्स, एभ्रिथिङ तपाईँसँग हुनसक्छ। यदि सिरियसली गर्नुभयो भने त्यो डिएक्सनमा सम्भव छ, हेर्नुहोस् 100% सम्भव छ। तर त्यसको लागि तपाईँले डिसिजन गर्नुहोस्, तपाईँले पार्ट टाइमको रूपबाट चाहिँ यसलाई गर्दै जानुहोस्, जहाँ कि तपाईँको कलेजलाई, तपाईँको पढाइलाई कुनै डिस्टर्ब हुँदैन। झन् तपाईँलाई के हुन्छ, राम्रो शिक्षाको कारणले तपाईँको पढाइलाई झनै राम्रो हुन जान्छ। त्यस भएर यसलाई चाहिँ पार्ट टाइमको रूपमा अगाडि बढाउँदै जानुहोस्। युथहरूले के चाहिरहेको हुन्छ, जब भ्याकेसन छुट्टी हुन्छ अथवा कलेजको बिदा हुन्छ, उहाँहरू चाहिँ ठाउँ ठाउँमा हामी घुम्न गएको देख्छौँ, ठाउँ ठाउँमा घुमिरहेको देख्छौँ। अनि त्यो घुम्नको लागि पनि के गरिरहेको हुन्छ, फेरि प्यारेन्ट्ससँग हामी पैसा मागेको चाहिँ देख्छौँ कि। तर साँच्चै सिरियसली डिएक्सनलाई पार्ट टाइम मात्रै गर्नु भएको छ, तपाईँले पार्ट टाइम मात्रै गर्नु भएको छ भनेपछि तपाईँलाई यो घुम्ने जुन खालको ट्राभलिङ छ नि, डिएक्सनबाट तपाईँले पाउनुहुन्छ, डिएक्सनबाट पाउनुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले डिएक्सनबाट पाउनुहुन्छ र सँगसँगै तपाईँले जब डिएक्सनको लागि टिम बिल्ड गर्न जानुहुन्छ, उदाहरणको लागि तपाईँ काठमाडौँमा हुनुहुन्छ, यदि तपाईँ पश्चिम दाङ आउनु भएको छैन, पश्चिम नेपालगञ्ज जानु भएको छैन, तपाईँले टिम बिल्ड गर्न त्यहाँ आउँदै हुनुहुन्छ भने तपाईँको टिम पनि बिल्ड भयो र तपाईँ नेपालगञ्जमा नै घुम्नुभयो। कति आनन्दको सिस्टम हुन्छ यो। हेर्नुहोस्, तपाईँ घुम्दै जानुहुन्छ, तपाईँको बिजनेस बिल्ड हुँदै जान्छ, होइन? तपाईँ चाहिँ इन्जोय गर्दै हुनुहुन्छ, तपाईँको बिजनेस वृद्धि हुँदै जान्छ। हो, त्यो भएको हुनाले जो तपाईँ अहिले ट्राभलिङ गर्न चाहिँ रुचाउनुहुन्छ, जो घुम्न रुचाउनुहुन्छ, तपाईँको लागि पनि डिएक्सन एकदमै आवश्यक छ। किनकि हरेक युथले के चाहिरहेको छ, घुम्न मन पराइरहेको हुन्छ। त्यसमा तपाईँ साँच्चै नै डिएक्सनमा पार्ट टाइम मात्रै गर्नुभयो भने, मैले फुल टाइमको कुरा गरेकै छैन, जस्ट एउटा पार्ट टाइमको रूपमा गर्नुभयो भने यो कुराहरू तपाईँले इजिली पाउनुहुन्छ विदिन 5 इयर, 5 वर्षपछि। त्यो पनि तपाईँको कलेज नसकिँदै यदि तपाईँले यो कुरा फाइनेन्सियल फ्रिडम पाउनुभयो भने, एक्स्ट्रा इन्कम पाउनुभयो भने, तपाईँको एउटा ठुलो विशाल टिम पाउनुभयो भने इमेजिन गर्नुहोस् त, इमेजिन गर्नुहोस्, त्यो 100% सम्भव छ। तर तपाईँले इमेजिन गरेर मात्रै नबस्नुहोस्, एक्सनमा दौडिनुहोस्, एक्सनमा दौडिनुहोस्। तपाईँले विदिन 5 इयरमा तपाईँ 100% तपाईँको कलेज सक्दाखेरि यदि तपाईँ सिरियसली गर्नुभयो भने तपाईँले एउटा ठुलो टिम पाउनुहुन्छ, तपाईँले एक्स्ट्रा इन्कमको बाटो पाइसक्नु भएको हुन्छ, फाइनेन्सियल फ्री भएको हुनुहुन्छ, तपाईँ हरेक चिज भइसकेको हुन्छ। जहाँ कि जसले सिरियसली गरिरहेको हुन्न ऊ कलेज सकेर फेरि के गर्छ, आफ्नो सर्टिफिकेट लिएर विभिन्न कम्पनीमा विभिन्न ठाउँमा एप्लिकेसन फर्म भर्न जान्छ। तर तपाईँले त्यो बेलामासम्म तपाईँले यदि डिएक्सनलाई पार्ट टाइमको रूपमा गर्दै गर्दै तपाईँ सफल हुनुभयो भने त्यही तपाईँको साथीलाई जागिर खुवाउने लेभलसम्म तपाईँ पुग्नुहुन्छ, जसले सिरियसली गर्नुहुन्छ। हेर्नुहोस्, यदि जसले सिरियसली बुझेर गर्नुहुन्छ, 100% तपाईँ युवाहरूको लागि अत्यन्तै सम्भव छ डाइरेक्ट सेलिङ। तपाईँ युवाहरूको लागि 100% डिएक्सन राम्रो अवसर हुनसक्छ जसले सिरियसली गर्नुहुन्छ। जो तपाईँले अहिले ड्रिम देख्नु भएको छ, तपाईँ एकदमै लोयर क्लास फ्यामिली हुनुहुन्छ, मिडल क्लास फ्यामिली हुनुहुन्छ, तर तपाईँसँग तपाईँको साथीहरू बाइकमा आइरहेको छ, तपाईँका साथीहरू कारमा आइरहेको छ, तर तपाईँ साइकलमा आउनु भएको छ, हिँड्दै आउनु भएको छ कलेज। तर तपाईँले रियली तपाईँले एउटा सपना बोक्नुहोस्, 100% म मेरो बाबाको पैसाले गाडीमा आउँदैन, होइन मेरो के अरे प्यारेन्ट्सको पैसाले म बाइकमा आउँदैन, तर अबको 5 वर्षपछि जब मैले कलेज सक्दाखेरि मेरो खुद मेरो आफ्नै सिस्टमबाट म एउटा कार चढ्ने लेभलको बनाउँछु, म खुद एउटा चाहिँ बाइक चढ्ने लेभलको बनाउँछु, खुद मेरो चाहिँ एउटा फाइनेन्सियल रूपमा चाहिँ राम्रो स्ट्रङ भएको म बनाउँछु। त्यो तपाईँले सङ्कल्प गर्नुहोस्, 100% डिएक्सनमा सम्भव छ। तर त्यसको लागि तपाईँ एक्सनमा दौडिनुहोस्, एक्सनमा दौडिनुहोस्, 100% तपाईँले यो अवसर चाहिँ पाउनुहुन्छ। जो जवानहरू हुनुहुन्छ, तपाईँले कति सजिलो छ हेर्नुहोस् त। अहिले जो अनम्यारिड हुनुहुन्छ, जो भर्खर कलेज पढ्दै हुनुहुन्छ, इमेजिन गर्नु न एक्चुअली तपाईँ आफै 18 वर्ष तपाईँ अहिले कलेज पढ्दै हुनुहुन्छ, 25 वर्ष बिफोर म्यारिड के तपाईँले बिहा गर्नुभन्दा पहिले, तपाईँ कलेज सक्नुभन्दा पहिले तपाईँसँग एउटा सिस्टम, ठुलो सिस्टम भयो भने, तपाईँ फाइनेन्सियल फ्री हुनुभयो भने इमेजिन गर्नुहोस् त तपाईँको लाइफ। जो उसले चाहिँ 5 वर्षपछि हेर्नुहोस्, उसको एज 25 वर्ष हुँदा ऊ चाहिँ अन्य जागिरको लागि अथवा विदेश कतै जानुपर्छ भने जसले तपाईँले यो सिस्टमलाई सिरियसली बुझेर लाग्नुहुन्छ नि, तपाईँ अबको 5 वर्षपछि तपाईँसँग ठुलो सिस्टम बन्छ, तपाईँसँग एउटा विशाल टिम बन्छ, तपाईँसँग एक्स्ट्रा इन्कमको बाटो बन्छ। हो, त्यो इमेजिन गर्नुहोस्, डिएक्सनबाट सम्भव छ, 100% सम्भव छ। तपाईँले सिरियसली गर्नुभयो भने, किनकि डिएक्सनमा सम्भव छ। धेरै देशमा यसको तपाईँले रिजल्ट देखिसक्नु भएको छ, हामीमा पनि केही परिवर्तन तपाईँले देखिसक्नु भएको छ। त्यसो भएको हुनाले डिएक्सनमा सम्भव छ। जति पनि युवाहरू हुनुहुन्छ, तपाईँले एउटा पार्ट टाइमको रूपमा डिसिसन गर्नुहोस्। तपाईँको अबको उपरान्त, अबको 2 वर्षपछि, अबको 5 वर्षपछि मेरो फ्यामिलीलाई म चलाउँछु, मेरो बाबाको जुन इन्कम छ अथवा मेरो फ्यामिलीको जुन इन्कम छ, अब त्यो इन्कम चाहिँ मेरो जुन घरमा चल्ने जति पनि पैसा छ, अब मेरो इन्कमबाट मेरो घर चाहिँ चलाउँछु। यो तपाईँले सङ्कल्प गर्नु न, डिएक्सनमा सम्भव छ। तपाईँले केही गर्नै पर्दैन, इन्भेस्टमेन्ट छैन। तपाईँ कलेज जानुहोस्, तपाईँ कलेज जाँदै गर्नुहुन्छ, तपाईँले प्रोडक्ट युज गर्नुभएको छ, त्यही कुरा साथीलाई सेयर गर्न नछोड्नुहोस्, बास त्यही मात्रै गर्ने हो। तपाईँले सेयर गर्न चाहिँ नछोड्नुहोस्, बोल्न चाहिँ नछोड्नुहोस्, भन्न नछोड्नुहोस्, तपाईँको बिस्तारै सिस्टम चाहिँ बिल्ड हुन्छ। टु रिमुभ अनसर्टेनिटी, यो बडो अचम्म हुन्छ, जो अझ विशेष गरेर त दाजुभाइ भन्दा दिदीबहिनीमा बढी लागु हुन्छ। मतलब चाहिँ तपाईँको अनिश्चितता चाहिँ यसलाई चाहिँ क्लियर गर्नै पर्ने हुन्छ यदि तपाईँ सक्सेस बन्न चाहनुहुन्छ। बल्ल बल्ल उदाहरणमा सानो के उदाहरण दिएँ भन्दाखेरि, बल्ल बल्ल जसले चाहिँ जागिर गर्नु भएको हुन्छ है, अनिश्चितता नै हुन्छ। जब प्राइभेट जागिर गर्नुहुन्छ अथवा कुनै देशमा जानुहुन्छ, त्यहाँ निश्चित नै हुँदैन है। ऊ कतिखेर चाहिँ हामी नेपाल आउनुपर्छ अथवा चाहिँ प्राइभेट जागिर गर्छौँ भने कतिखेर यो जागिर जान्छ भन्ने एकदमै तनाव हुन्छ। अनि त्यसले गर्दाखेरि जो अनम्यारिड पर्सनहरू हुनुहुन्छ, अझ विशेष गरेर त दिदीबहिनीहरू जो भर्खरै जागिर गर्नुभएको हुन्छ, भोलि विवाह भयो भने तपाईँको त्यो जागिर रहने कि नरहने होइन। श्रीमान काठमाडौँको हुनुहुन्छ, तपाईँको जागिर नेपालगञ्जमा छ भने मलाई लाग्छ त्यो जागिर रहँदैन। तपाईँकै जागिर फेरि त्यहाँ लगेर नजान पनि सकिन्छ, ट्रान्सपोर्ट पनि नहुन सक्छ। तर यदि तपाईँ फेरि थाहै जागिर हुनुहुन्छ, 2-2 वर्षमा तपाईँको चाहिँ के हुन्छ, अब फेरि तपाईँको ट्रान्सपोर्ट हुन्छ भने तपाईँसँग फ्यामिलीको राम्रो सम्बन्ध नहुन सक्छ। तर यदि साँच्चै डिएक्सनमा तपाईँ विवाह गर्नुभन्दा अगाडि नै, तपाईँ म्यारिड गर्नुभन्दा अगाडि नै डिएक्सनबाट मिनिमम पनि 30,000को इन्कम, 50,000को इन्कम, तपाईँले 1 लाखको इन्कम बनाउनु भयो भने तपाईँ जहाँ जाँदा पनि के हुन्छ, तपाईँ सँगसँगै लिएर जानुहुन्छ सिस्टमलाई। अनि तपाईँ जहाँ जाँदा पनि तपाईँले त्यो सम्मान हुन्छ, तपाईँको जुन घरमा त्यो खालेको सम्मान हुन्छ। अनि जो जति पनि दाजुभाइ हुनुहुन्छ, अहिले मान्नुहोस् जो अहिले विभिन्न देशमा हुनुहुन्छ, तपाईँ इभन सुपरभाइजर हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, प्राइभेट कम्पनीको तपाईँको सुपरभाइजर, म्यानेजर जे पनि हुनुहुन्छ, तर तपाईँको यदि ट्रान्सपोर्ट भयो भने, यदि तपाईँको जब गयो भने त्यहाँनिर कुनै पनि निश्चितता चाहिँ छैन, अनिश्चितता नै छ। त्यसो भए हुनाले तपाईँ यदि साँच्चै डिएक्सनमा हुनुहुन्छ भने निश्चित हुन्छ, तपाईँ डिएक्सनमा डबल डायमन्ड बन्नुहुन्छ, डिएक्सनमा तपाईँ ट्रिपल डायमन्ड बन्नुहुन्छ। पार्ट टाइम गर्दा गर्दै तपाईँ अनम्यारिड हुँदा हुँदै नै तपाईँले डिएक्सनमा कलेज पढ्दा पढ्दा नै, जब तपाईँ भर्खर 18 वर्ष हुनुहुन्छ, डिएक्सनमा फर्म फिल अप गरेर तपाईँ जोइन हुनुहुन्छ, त्यसपछि तपाईँले काम गर्दा गर्दै गर्दा गर्दै कलेज पनि सकिन्छ, तपाईँ डिएक्सनबाट डबल डायमन्ड, क्राउन डायमन्ड, डिएक्सनबाट मिनिमम पनि 50,000, 1 लाखको तपाईँ सिस्टम लिएर आउनुहुन्छ।
अनि त्यसपछि तपाईँ के हुन्छ, मजाको एक्स्ट्रा इन्कम तपाईँले चाहिँ पाउँदै हुनुहुन्छ, मजाको एउटा चाहिँ तपाईँले सिस्टम पाउनु भएको हुन्छ। त्यसले गर्दा तपाईँले कुनै पनि त्यस्तो तनाव चाहिँ हुँदैन। तपाईँ परिवारसँग बस्नुपर्छ। जो तपाईँको अलरेडी तपाईँको अब कलेज सकिसकेपछि जो विवाह गर्नुहुन्छ, म्यारिड गर्नुहुन्छ दिदीबहिनीहरूको लागि तपाईँले पनि एउटा राम्रो सिस्टम चाहिँ लिएर जानुहुन्छ, जुन सिस्टमको कारणले तपाईँ जहाँ गए तापनि सधैँ खुसी बस्नुपर्ने हुन्छ। यदि साँच्चै तपाईँले डिएक्सनलाई पार्ट टाइमको रूपमा सिरियसली लिनुभयो भने 100% डिएक्सनबाट तपाईँ जति पनि युवाहरू हुनुहुन्छ सम्भव चाहिँ छ। तपाईँले एकचोटि सोच्नुहोस्, एकचोटि सोच्नुहोस्, तपाईँले हिजोको दिनसम्म अवसर पाउनु भएन, अहिले अवसर पाउनु भएको छ। अहिले यो तपाईँलाई ग्रेट अपर्च्युनिटी छ जो पार्ट टाइम गर्नको लागि। अन्य सेक्टरमा जानुहोस् त, तपाईँ पार्ट टाइम गर्न पाउनु, तपाईँ चाहिँ कलेज छोडेर कलेजलाई चाहिँ बिहान मान्नुहोस् यदि मर्निङ कलेज हुनुहुन्छ भने बिहान कलेज गएर आएर तपाईँ अफिस जानुपर्छ। तर तपाईँले यो टाइपको छैन, तपाईँ कलेज गएर बिहान अफिसमा आउनुहोस् भन्दैन। तपाईँले घरबाट, मैले अघि पनि भनिसकेँ, यो स्मार्ट वर्क हो। तपाईँले घरबाट मोबाइलको माध्यमबाट, इन्टरनेटको माध्यमबाट, फोनको माध्यमबाट, हरेक माध्यमबाट तपाईँले यो बिजनेस चाहिँ गर्न सक्नुहुन्छ। त्यसो भए तपाईँले सिरियसली गर्नुहोस्, 100% यो बिजनेसबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। 100% तपाईँ युवाहरूको लागि अत्यन्तै राम्रो करियर चाहिँ छ यदि तपाईँले सिरियसली गर्नुभयो भने। अबको कलेज सकिसकेपछि म अस्ट्रेलिया जानुपर्छ, अब कलेज सकिसकेपछि म अमेरिका जानुपर्छ भन्ने तनाव हुँदैन। जान त जानुहुन्छ, तपाईँ घुम्नको लागि जानुहुन्छ होइन। इमेजिन गर्नुहोस्, 5 वर्ष मात्रै तपाईँ +2 पढ्नलाई 2 वर्ष लाग्छ, ब्याचलर गर्नलाई 4 वर्ष लाग्छ, भनेपछि 6 वर्ष तपाईँले पार्ट टाइम गर्नुभयो भने कलेज सकेपछि म अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु भन्ने तपाईँलाई तनाव हुँदैन। त्यसपछि 6 वर्षमा तपाईँले एउटा विशाल टिम चाहिँ निर्माण गर्नुहुन्छ। 6 वर्षपछि तपाईँले एक्स्ट्रा इन्कम लिने तपाईँले बाटो बनाइसक्नु भएको हुन्छ। 6 वर्षपछि यदि तपाईँ विदेश जान्छु भन्ने तपाईँसँग एकदमै मन छ भने पनि तपाईँ यदि विदेश जानुभयो भने पनि तपाईँको सिस्टम त्यही देशमा तपाईँले ट्रान्सपोर्ट गर्न सक्नुहुन्छ। जुन देशमा जानुहुन्छ त्यही देशमा तपाईँले ट्रान्सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँले सोच्नुहोस्, यदि तपाईँले यहाँ कुनै एउटा कपडा पसल गर्नु भएको छ, अब तपाईँलाई विदेश तपाईँले सेटल हुन मन लाग्यो, इन्डिया सेटल हुन मन लाग्यो भने तपाईँले त्यो सबै कपडा पसल दोकान बोकेर त लान सक्नुहुन्न। तर यो कति अचम्मको बिजनेस छ। तपाईँ कतै कुनै देशमा तपाईँ सेटल हुन चाहनुहुन्छ भने पनि तपाईँ जुन देशमा जानुहुन्छ त्यही देशमा गएर तपाईँले एप्लिकेसन दिनुहोस्, त्यही देशमा तपाईँको सिस्टम चाहिँ ट्रान्सफर हुन्छ अनि त्यही देशको ब्याङ्कको एकाउन्टमा तपाईँको जति पनि पाउनुपर्ने इन्कम हुन्छ त्यही देशको ब्याङ्क एकाउन्टमा तपाईँको पैसा चाहिँ आउँछ। भनेपछि अत्यन्त एउटा राम्रो सिस्टम चाहिँ छ। जो युवाहरू हुनुहुन्छ तपाईँले सिरियसली यो बिजनेसलाई बुझ्नुहोस्, डिएक्सनलाई बुझ्नुहोस्। तपाईँको अबको कलेज सक्ने बेलासम्म तपाईँले एउटा सिस्टम हातमा लिनुहोस्। यो अवसर हरेकलाई छ, जसलाई सिरियसली बुझेर गर्नुहुन्छ नि अबको 6 वर्षपछि तपाईँको लाइफ हेर्नुहोला, तपाईँले सोच्दै नसोच्नु भएको लाइफ पाउनुहुन्छ, जहाँ कि तपाईँले कलेज सक्दाखेरि तपाईँले एउटा राम्रो अवसर पाइसक्नु भएको हुन्छ, राम्रो सिस्टम चाहिँ तपाईँले बिल्ड गरिसक्नु भएको हुन्छ। इमेजिन गर्नुहोस्, मैले अघि पनि भने, तपाईँ 18 वर्ष हुनुहुन्छ भने तपाईँलाई अथवा जो भर्खरै 12मा पढ्दै हुनुहुन्छ भने ब्याचलर गर्नलाई 6 वर्ष लाग्छ। 6 वर्षसम्म तपाईँले पार्ट टाइम मात्रै गर्नुभयो भने नि त्यो समय त जस्ट एउटा के हो त, पढाइको समय हो नि होइन, पढाइको समय हो। तर पढाइको समयमा पार्ट टाइम मात्रै गरेर 6 वर्षमा तपाईँले एउटा विशाल सिस्टममा हात पार्नुभयो भने त्योभन्दा ठुलो तपाईँको उपलब्धि के हुनसक्छ? तपाईँले ब्याचलर सक्दाखेरिसम्म तपाईँले मन्थली 1 लाख कमाउन थाल्नुभयो भने होइन, मन्थली 50,000 कमाउन थाल्नुभयो भने त्योभन्दा खुसी के हुन सक्छ? त्यो खुसी डिएक्सनले दिन्छ। तर त्यसको लागि तपाईँले हिम्मत गर्नुहोस्, त्यसको लागि तपाईँले एक्सनमा उत्रिनुहोस्, त्यसको लागि तपाईँले डिसिजन गर्नुहोस्, आजदेखि मैले पार्ट टाइमको रूपमा यो बिजनेसलाई गर्छु र अबको 2 वर्षपछि मैले मेरो प्यारेन्ट्ससँग मैले पैसा मागेर पे गर्दैन फी, कि मेरो खुद मैले पार्ट टाइम गरेको सिस्टमबाट मैले चाहिँ मेरो फी तिर्छु। इभन म चाहिँ अहिले +2 साइन्स पढ्दैछु, यदि अबको 2 वर्षपछि म यसरी स्ट्रगल गर्छु, अहिले म +1 11मा पढ्दैछु, मैले 2 वर्षपछि मैले +2बाट साइन्स गरेर मेरो लक्ष्य भनेको डक्टर पढ्ने छ। म डिएक्सनबाट पनि म अबको 2 वर्षपछि महिनाको मैले 50,000 कमाउने सिस्टम बनाउँछु, त्यसपछि मेरै इन्कमबाट म डक्टर पढ्छु। त्यो तपाईँले सपना बोक्नुहोस् न, 100% डिएक्सनमा त्यो सम्भव छ। हेर्नुहोस्, 100% सम्भव छ। इभन तपाईँको प्यारेन्ट्सहरू आर्थिक रूपमा अलिक कमजोर हुनुहुन्छ, तर तपाईँले चाहिँ डक्टर पढ्न मन छ भने त्यो सम्भव छ। तर त्यसको लागि तपाईँले आफूले एक्सनमा उत्रिनुहोस्, डिसिजन गर्नुहोस्, पार्ट टाइम गर्नुहोस्। 2 वर्षमा धेरै ठुलो चाहिँ परिवर्तन भएको छ डिएक्सनमा। तपाईँले डिएक्सनको इतिहासमा हेर्नुहुन्छ भने 2 वर्षमा धेरै लिडर हुनुहुन्छ जहाँ कि महिनाको 3 लाख 4 लाख भन्दा बढी कमाउने लिडरहरू। त्यसो भएको हुनाले तपाईँले साँच्चै नै जो युवाहरू हुनुहुन्छ, तपाईँको जुन ठुलो सपना छ, जो तपाईँले चाहिँ म चाहिँ एकदमै लोयर फ्यामिलीमा जन्मिरहेको छु, मिडल क्लास फ्यामिलीमा जन्मिरहेको छु, मलाई चाहिँ यस्तो अपर्च्युनिटी पाएको छैन भन्ने जो तपाईँहरू हुनुहुन्छ नि, तपाईँले सिरियसली यो डिएक्सनलाई गर्नुहोस्, त्यो अवसर डिएक्सनबाट पाउनुहुन्छ। र यति भन्दै यहाँहरूसँग आजको जुन यो सेसनलाई चाहिँ म यहीँ समापन गर्छु। हवस् त, नमस्कार, धन्यवाद।